नमस्कार, पावर अफ the word च्यानलको आजको भिडियोमा हामीले गोपाल पराजुलीको यौन कथा यस्तै लिएर आएका छौँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै साथमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। यो एठीको कति? एक सुका। यो तितौराको नि 5 पैसा, यसको नि त्यसको पनि 5 पैसा, अनि त्यसको नि कसको? त्यसैको त हो नि। के सिक्का हाँस्छ साइली। त्यो हाँसोमा बिग्रिन्छे जुन हाँसोमा एउटै 12-14 केटी आमा बाबुले पख्न तेरो यो साल बिहे नगर्दै छोडिदिनु भन्दा बिग्रन्छे। अँ होला, छि तपाईँ त कस्तो। साइलीको पसल जाने बाटोमा एउटा अफिस छ। बेलुका 5 बजे त्यो दाम्लो छिना लिएर निस्केको वस्तु चाहिँ हानिएर साइलीको पसलमा आउँछ। साइलीको पसलमा आएपछि बैदार पनि याक सल्काउँछ, खरदार पनि लालीगुराँस तान्छ। साइलीको पसलमा आइपुगेपछि पिउनलाई पनि भोक लाग्छ। साइलीले पसलमा के के थापेकी छ कुन्नी। त्यहाँ आएपछि सेक्सन अफिसर पनि आँखा तान्छ। होला अब नाइ क्या। साइलीसँग 4-5वटा जवाफहरू छन्। 4-5वटा जवाफहरूसित खोलेर साइली त्यो सडकको फुटपाथमा बसेकी छ। फेरि पनि आउला है बहिनी। साइलीको पसल नजिक एउटा बस अड्छ। प्रत्येक ड्राइभर त्यो ठाउँमा आइपुगेपछि इमर्जेन्सी झ्याल खोल्छ। प्रत्येक मान्छे त्यो ठाउँमा आइपुगेपछि तेस्रो आँखा खोल्छ। साइलीको पसलमा एउटा पिकनिक जाने ठाउँ जस्तो छ। प्रत्येक आउने जानेले साइलीले आफ्नो आँखाको फोकसमा पारेर जान्छ। खुब राम्री छ अघि छे, हिँड्न जाउँ यार, जाने त। साइलीले यो सडकमा आएर पसल थापेपछि यो सडक एउटा व्यस्त ठाउँ भएको छ। साइलीको पसल एउटा पर्स जस्तो छ। हरेकले आएर त्यहाँ अलिकति पैसा हाल्छ। ओहो बहिनी, पसल त कस्तो राम्रो रहेछ, किनौँ किनौँ लाग्ने। कहिलेदेखि थाहा पाएँ नि बहिनी यो पसल? साइली खिसिक्क हाँस्छ। साइलीको एउटा ग्राहक बढेको छ। साइलीलाई नहाँसी सुखै छैन। साइली यस सडकमा आएर पसल थापेको बेलामा बन्दै गरेको 3 तारे होटेल अहिले पनि बन्दै गरेको छ। अहिले पनि यहाँ बन्दै गरेको कारखानामा मान्छेहरू काम गर्छन्। अहिले पनि साइलीको रिकापीमा चिउरा थाप्नेहरू छन्। अहिले पनि शिवनाइकी साइलीको पसलमा पस्दै गरेको छ। साइली हिँड घर जाउँ, यो दुःख गरेर सित्तै किन बस्छौ? अहिले पनि ज्यान नाइकेको मनमा एउटा ठुलो कुरो खेल्दै गरेको छ। ओ अस्ताद, कता? उतै त हो नि, ल मोज गर। साइलीले दोबाटोमा आएर पसल थापिदिइहालेकी छ। साइली पाल टाँगेर बसेकी छ। साइली रुजी भन्ने छाता ओढाउन आउनेहरू धेरै छन्। साइलीको सामने एउटा सिमेन्टको घर छ, जसको रङ्गीन झ्यालले सधैँ एउटा युवक अनुहारलाई उगारिरहेको हुन्छ। कति कति बेलामा पसलतिर हेरिरहने युवक आँखाले कति कति दिनदेखि एउटा कुरा सोच्दै आएको छ। पसलको लागि अलिकति पैसा चाहियो भने माग्न आइदिए पनि हुन्थ्यो। कति कति बेला त उसलाई गएर भनाउँ झैँ लाग्छ। कति सानो पसल, अलि माल थपे पो साइली। साइली हाँसिसकेपछि मात्र जवाब दिन्छ। कि त साइली जवाब दिन्न, हाँसी मात्र दिन्छ। हाँसो नै साइलीको जवाब बनिसकेको छ। हाम्रो म्यानेजर साहबलाई चिया चाहियो अरे, अब उहाँ पनि यहीँ चिया खाने अरे। प्रत्येक 9 बजे आउने एउटा अफिसर कट अनुहारलाई साइलीले एउटा चुरोट छुट्याएर राखिदिनुपर्छ। साइलीले उसैका लागि भनेर लाली गुराँसको एउटा बट्टा राख्ने गरेकी छे। तिमी सल्काएर दिए पनि हुन्छ साइली। एउटा विद्यार्थी अनुहार हाइहितमा खोच्याउँदै आएको साइलीलाई औधी रमाइलो लाग्छ। भोलि दिउँला है साइली। एउटा कन्डक्टर पैसा साट्न आउँछ र लाली गुराँस टिपेर दौडन्छ। बाँकी तिमीलाई नै भयो है साइली। साइली छापिएकी छे यो सडकभरि। साइली यो सडकले लगाउन सक्ने अन्दाज गरी उक्लेकी छे। जिउडाल पनि क्या मिलेको अघि। साइलीको पसलमा चिउरा तरकारी खान नपाइने भएको भए भक्तबहादुरले उहिले कारखानाको काम छोडिसक्थ्यो। बाबुकाजी एनसिसिएनको कुली बनिरहने थिएन। साइली त्यहाँ नभइदिएकी भए। साइलीको अनुहारमा टेकेर सन्तमान होटेलको 7औं तलामा गाह्रो लगाइरहेछ अहिले पनि। मलाई त साइली किन किन तिमीलाई कान्छी भन्न मन लाग्छ। साइली फुटपाथलाई दुई हात पर छोडेर बसेकी छे। तर साइलीले कति हातको टाँगाले छुन्छ कुन्नी। साइली रातिन्छ बेला मौकामा। साइलीको पसलमा त जे पनि छ अघि, चिया पनि राखिछौ, मलाई पनि राख न साइली। अब एउटा विद्यार्थी ग्रुप साँझ हावा खान निस्किन्छ साइलीको पसलतिर। मानौ साइली एउटा पार्क हो। एउटा युवक डफ्फा साँझ बखत साइलीको पसलनिर आएर गस्ती लगाउँछ। मानौ साइली एउटा एक्सिडेन्ट हो। म पुर्याइदिउँ कि साइलीलाई? एउटा केटो कपाल कोर्दै कोर्दै साइलीको पसलमा आएर टक्क अडिन्छ र अदब साथ साइलीको लाइटरबाट कोसेली सल्काउँछ। मानौ यो पसल साइलीको होइन, उसको हो। र एकचोटि साइलीतिर पिलिक्क हेर्छ र जान्छ। तुमले दिल दिया, मैंने दिल लिया। एउटा मोटरसाइकलको आवाज आउँछ। मानौ यो मदनको हो, मानौ यो हरेरामको हो, मानौ यो भन्सारको सुब्बा तेज विक्रम थापाको हो। चोलो पनि कति सुहाएको नि, कहाँ सिलाएको साइली? साइलीको पसलमा उधारो खोटो सिक्का समान छ। तर कसैले पनि पैसा नतिरी गयो भने साइलीले समात्न जान्न। साइलीलाई बात लाग्ने डर छ। ओहो, बहिनीको पसलको चुरोट त कति मिठो, म त अब यहीँ किन्छु। प्रेम साइलीको अटुट ग्राहक हो। साइलीको पसलमा आएर केही नखाएको दिन प्रेमलाई केही खाएकै जस्तो लाग्दैन। प्रेम उसकी आमाले राखेको नाम होइन, प्रेम उसको जागिरले दिएको नाम हो। प्रेम जागिर खान्छ सडक विभागमा। साइलीले उसैको विभागमा पसल थापेकी छे। हामी छैनौँ र साइली। हरेक 10 बजे बाजेको पसलमा पस्ने ठेकदार हरेक 10 बजे साइलीको पसलमा पस्ने गरेको छ। ठेकदार सधैँ एक बट्टा चुरोट माग्छ, एक बट्टा चलाइ माग्छ, एक टुक्रा सुपारी माग्छ, एक फुल ल्वाङ माग्छ।
अनि केही माग्दैन। साइलीको अनुहारमा पुगेर अडिन्छ। तिमीलाई अब के के दिने मन छ साइली? साइलीको पसल पछाडि एउटा ओभरसियरले डेरा गरेर बसेको छ। ऊ साइली कहाँ आउँदा सधैँ एउटा उत्तर लिएर आउँछ र जाँदा सधैँ एउटा प्रश्न छोडेर जान्छ। त्यो कुरा के भयो त साइली? काजी भात खाने बित्तिकै साइलीको पसलतिर लाग्छ। साइलीको पसलमा गएर एक थोक मुखमा नहाली काजीको घाँटीको भात तल खस्दैन। अब त साइली पनि हेला गर्न थालिछन्। सुकमेल दिएको कस्तो नि? साइलीको पसल नजिक एउटा पसल छ बुढीको। बुढीको सधैँ रित्तो एक्लो पसललाई हेरेर कहिलेकाहीँ त साइलीलाई लाग्छ, जाउँ बुढीको पसलमा एकछिन बसिदिउँ र उसको व्यापार गरिदिउँ। फुट्ला फुट्ला जस्तो अघि आँखाभरि छचल्केर साइलीको अनुहारमा डेरा गरेर बसेका 2-4 हजार अनुहारहरूको रिलेसन 2-4 हजार पाइलाहरूबाट भइरहेको छ यो सडकमा। सडक नियास्रिएको छैन। सुन्तला त निकै मिठा छन् रे नि साइली, आफ्नै बोटका हुन् कि? ऊ साइलीलाई यसरी हेर्छ कि मानौ उसका दुईटा आँखा रक्सीका दुईटा बोतल हुन् कि। यस सडकमा पाँचौँ कर्नरबाट सधैँ एउटा अनुहार निस्कन्छ हिराकाजीको नाम लिएर। साइलीको हर्लिक्सको सिसीबाट एउटा सुपारी छानेर मुखमा हालेपछि हिराकाजीको स्वर खुल्छ, तिम्रो पसलको सुपारी नखाइकन साइली खाएकै पच्दैन। मानौ साइलीले हिराकाजीको भात पचाउने ठेक्का लिएकी छ। श्यामबहादुर 2 माइलदेखि साइकलबाट उडिरहेछ। श्यामबहादुर एकचोटि साइकल खोलेपछि साइलीको पसलमा नपुगी अट्दैन। मानौ साइलीको पसल उसको साइकलको स्ट्यान्ड हो। मानौ साइलीको पसल नपुगी उसको जीवनको स्ट्यान्ड छैन। साइलीको पसलमा पुगेपछि रामबहादुरको अफिसको पहिलो ढोका खोल्छ। छि, बुढा भएर नि पर्दैन क्या? अनि यसको कति? 50 पैसा। यसको नि कसको? आजको भिडियोमा हामीले गोपाल पराजुलीको यौन कथा यस्तै वाचन गरेर तपाईँलाई सुनायौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हस्, बिदा हुन्छौँ। नमस्कार।